अब कतिपय यस्ता घटनाहरू आइराखेका छन्। निश्चय नै कतिपय क्षेत्रहरूमा अवस्था अलिकति केही असहज छ भनेर मैले भनिसकेँ, तर त्यो सरकारको नियन्त्रणभन्दा बाहिर छैन, यो कुरा पनि प्रष्ट छ। हामीले एक थरी मान्छेहरूले आफ्नो निश्चित उद्देश्य पुरा गर्नको लागि लाइफलाइनहरू, राजमार्गहरू, सडक कोरिडोरहरू अस्तव्यस्त बनाउने, बन्द गर्ने यो खालका प्रयत्नहरू गर्दै आइराखेका छन्। हामीले सरकारले त तराईमा बस्नेको बारे पनि सोच्नुपर्छ, पहाडमा बस्नेको बारेमा पनि सोच्नुपर्छ र हिमालको बारेमा पनि सोच्नुपर्छ। उत्तिकै दायित्व छ सरकारको। हिमाल, पहाड, तराई जहाँसुकै बस्ने जनताहरूको निम्ति दैनिक जीवनलाई सहज बनाउनको निम्ति त्यत्तिकै जिम्मेवारीपूर्वक सोच्नुपर्छ। उहाँहरूलाई एउटा क्षेत्रको बारेमा सोचिदिए पुग्छ, तर सरकारको निम्ति त सबै क्षेत्रहरूको उत्तिकै समान दायित्व छ। त्यस कारणले अब यो लाइफलाइनहरू, राजमार्गहरू, सडक कोरिडोरहरू अस्तव्यस्त बनाउने, यसलाई अवरुद्ध गर्ने कुनै पनि काम कारबाहीलाई छुट दिन सक्दैन सरकारले र हामीले त्यसलाई जुनसुकै अवस्थामा पनि त्यो सुचारू हुन्छ, सुचारू रहनुपर्छ भनेर सरकारले स्पष्ट दृष्टिकोण लिएको छ। त्यसको निम्ति चाहिँ अब काम कारबाही पनि त्यो अनुसार अगाडि बढाउँदै आएको।